नमस्ते सबैमा।
यस्तो ठाउँमा हामीले गुफामा ध्यान गर्थ्यौँ, राति 12 बजे 2 बजे 3 बजे बाघ आएर चाहिँ हामीलाई आशीर्वाद दिएर अनि के गरे। जेनजीको नेतै छैन कि सर, यो सबै तोरीलाउरीहरू हुन् अहिले आएका सुदन।
जुरुक्क उठेर झ्याममा मुख पड्काऊ।
तपाईँले कतिवटा प्रधानमन्त्री भयो अहिलेसम्म देशमा याद छ हजुरलाई? छैन नि त, मलाई पनि छैन। शेरबहादुरलाई मार्छु भन्थेँ, मैले फोन गरेर भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनु पर्छ भनेको आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थियो कि।
होइन होला।
जलवा है हमारा।
हाम्रो टार्गेट चाहिँ भोलि चाहिँ हामी केपी ओली, रमेश लेखक र सिडिओ तिनवटा घरमा जाने, निकालेर ल्याउने, पुलिसलाई बुझाउने।
मलाई मेरो यी गड गरेको छ, मलाई ल्याएर यहाँ दुर्व्यसन गर्ने बनाएको छ।
रकेट पनि उडाइयो, सेटेलाइट पनि बनाइयो, ड्रोन पनि बनाइयो, नेपालकै सबै कुराहरू गरे। प्रचण्डसित कति झगडा गरे, लडे, आइज सिङ्गल सिङ्गल भन्ने।
कोशीबाट 5वटा क्रुज सिप एकैचोटि सिधै अमेरिका पुग्छ, सिधै अस्ट्रेलिया पुग्छ। हल्ला नगरौँ नि यार, विदेशका नेपालीहरू फर्किहाल्नुहोस्, हामीले करोडपति बनाइहाल्छौँ।
खोपडी तोड, खोपडी तोड सालेका।
5 वर्षमा हरेक नेपालीलाई करोडपति बनाउने।
अरे कौन भौंक रहा है ये बदतमीज?
नचाहिने कुरो नगर्नुहोस्।
सानो मिसाइल मैले यही माथिबाट रेडी छ, ए छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ।
खत्म।
Control, control.
औकात छैन बाँच्ने तेरो, डरायो भने नसोच फेरि।
चलो जाके इलाज कराओ।
खास झ्याप भने के म बुझाइन्छ है त, म त यसैको विज्ञ हो नि त फेरि।
अनि सर यो सबै दिमागमा त्यही मात्र कुरा आउने कि दाइले बोलाएको जस्तो फिल हुने, आइज त पृथ्वीमा सबै गरिसकिस्, रमाइलो गरिसकिस्, के काम आइज मर भने जस्तो फिल हुने, पेन देख्यो भने झुन्डिम जस्तो फिल हुने होइन, बाइक चलाइरहेको छु उता ट्रक आइरहेको छ ल ठोकिदिउँ जस्तो फिल हुने।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
खत्म।
हामीलाई धेरै कुरा गलत पढाइएको छ है, कुरीहरूले हामीलाई के गलत, बाँदरबाट मान्छे त होइन, यो गलत हो। हामी पहिला भगवान थियो, भगवानबाट मान्छे, मान्छेबाट बिस्तारै बाँदर भएर अहिले है, खास भन्नुपर्दा होइन। हाम्रो ग्रन्थ हेर्नु न, होइन ग्रन्थ हेर्नु न, ब्रह्मा विष्णु महेशबाट सुरुवात भएको होइन, 33 कोटी देवताबाट सुरुवात त बाँदरबाट आएको होइन, बाँदर बाँदरबाट आएको, हामी मान्छेबाट भगवानबाट आएको। यो सबै कुरीहरू गलत छ।
कतिपय त तपाईँले अलवेज झ्याप निकोलस भुसाल भन्छन् के?
खास झ्याप भने के म बुझाइन्छ है त, म त यसैको विज्ञ हो नि त फेरि। किन भन्दाखेरि म गाजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त, होइन तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे होइन।
तपाईँ मन्त्री चाहिँ नबन्ने होइन?
म नभन्ने, प्रधानमन्त्री मात्रै भन्ने। 5 वर्षमा हरेक नेपाललाई करोडपति बनाउने, 1 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गर्ने, 3 वर्षमा नेपालको ऋण तिरेर अनि यसरी यो सारा नेपालीलाई रोजगार दिने। अझ नेपालीलाई रोजगार दिन पनि मैले चाहिँ नेपालीहरूले पुग्छ जस्तो लागेको छैन, यति धेरै रोजगार छ देशमा, अलिअलि विदेशीहरू ल्याएर पनि नेपालमा काम दिनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ त्यो फिल भइरहेको छ सर।
ए विदेशीलाई ल्याएर नेपालमा काम दिने
है, किन भन्दाखेरि म जनतालाई करोडपति बनाउनु जनताले मलाई दुईवटा कुरा दिनुपर्छ, एउटा भोट दिनु पऱ्यो, एउटा पसिना दिनु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। यति दुईवटा भएपछि हरेक नेपाललाई करोडपति बनाउने, स्वास्थ्य शिक्षा सबै कुरा फ्री गर्ने बाचा मेरो हो।
खोइ where is Nicholas Bhusal? Nicholas Bhusal हाम्रो प्रधानमन्त्री हो, प्रधानमन्त्री वेयर is हाम्रो भावी प्रधानमन्त्री। हामी सबलाई 5-5 करोड दिन्छ भने मैले जग्गा बहिनी हानिसकेँ त्यहाँ।
ग्यारेन्टी भयो। गरिन 5 वर्षभित्र यति मैले प्रति नेपाललाई करोडपति बनाएन भने तपाईँको इन्टरभ्यू यहाँ छ, मलाई यहीँ ल्याएर काटिदिनु होला सर।
यति भन्दै मेरो कुरा चिल्लिम फर्काउँछु ल।
साला चोर रवि लामिछाने हामीलाई जेल हाल्ने, हामीलाई बचाउने, सन्दीप लामिछाने।
नगर्नुहोस् भन्ने मात्र मैले भनेको होइन, केही छैन। ए सरी भन्नु पर्दैन तपाईँले, कहाँ सरी भन्नुपर्छ तपाईँले?
घण्टा काम गर्नेलाई कम्तीमा पनि 1 लाख रुपियाँ तलब हुनुपर्छ, हामीले दिनेछौँ। एक वर्षभित्रमा यो बाचा पनि गर्न चाहन्छु।
केही भन्नुहोस्, हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, हरियो वन नेपालको धन भनेर हाम्रो पुर्खाले किन भन्यो भनेर मैले सोच्थेँ पहिला। तर यहाँ हेरेपछि एकदमै धेरै कुराहरू के सालै हेर्नु न, यही सालहरू हेर्नु, यो बोटहरू हेर्नु, यो बोटहरू हेर्नु, बुढा यही सालहरू हेर्नु, यो बोटहरू हेर्नु, यो बोटहरू हेर्नु, बुढा बुढा बोटहरू फालेर केही बिग्रिन्न कि। अनि यो थाकलहरू हेर्नु न, यहाँको हरेक पातहरूमा जडीबुटी छ कि, त्यो पनि के न के रोगको औषधि मलाई थाहा भएन। त्यो थाकल छ नि, त्यसको यो फाइबर बन्छ कि है, माथिबाट खन्यो भने त्यसबाट एकदमै ठुलो ऊ निस्किन्छ कि, लिठो जस्तो निस्किन्छ, त्यो चाहिँ खाँदाखेरि एकदम प्रोटिनयुक्त हुन्छ कि। अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि। नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ कि, 1 करोड 20 लाख बाँड्न पुग्छ कि, त्यति धेरै।